To my new vlog. New vlog भन्नाले पनि आज फर्स्ट भ्लग, म आज पहिलोचोटि म तपाईँहरूलाई भ्लग बनाउन जाँदैछु। आज म पहिलोचोटि हो। म धेरैदेखि सोचिरहेको थिएँ म भ्लग बनाउँछु, तर टाइम मिलिरहेको थिएन। त्यही पनि आज म टाइम मिलाएर म मेरो साथीलाई लिएर म आज भ्लगिङ गर्न आएको छु। आज मेरो पहिलो भ्लग हो, मेरो फर्स्ट भ्लग हो। तपाईँहरू माया गरिदिनु होला। म आफ्नो बारेमा सम्पूर्ण कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु। मेरो कन्टेन्ट के हुनेछ त्यो मलाई नै थाहा छैन, तर म सक्दो आफ्नो तर्फबाट राम्रै दिने कोसिस गर्नेछु। त्यसैले साथीहरू माया गरिदिनु होला। ल साथीहरू, म तपाईँलाई मेरो परिचय दिन गइरहेको छु। ऊ चाहिँ मेरो साथी आएको छ, क्यामराम्यान मेरो अनमोल छेत्री हो उहाँको नाम चाहिँ। उहाँ मेरो एकदम मिल्ने साथी, गाउँको प्रिय साथी हो। मेरो नाम हरि यादव हो। मेरो घर मिर्चैया नगरपालिका वार्ड नम्बर 7 मौरा टोल, एउटा सानो बस्ती छ है, सानो बस्ती छ जहाँ चारैतिर डाँडाले घेरेको बस्ती छ, सानो टोल छ हाम्रो होइन। लगभग लगभग 30-40 घरको बस्ती छ। त्यही टोलमा सानो हामी बसेर मिडल क्लास हामी फ्यामिली हो, मिडल क्लास फ्यामिली बिलङ गर्छौँ, त्यहीँ बस्छौँ, त्यहीँ अब होइन एकदम खुसी छौँ। जङ्गल झार छ हाम्रोतिर होइन, एकदम प्राकृतिक सुन्दरता एकदम परिपूर्ण भएकाले हामी एकदम अरू सिराहा जिल्लामा पर्ने हाम्रो घर सिराहा जिल्लामा मिर्चा नगरपालिका पर्दछ। र गर्व छ हामीलाई, हामी नेपाली भएकोमा होइन साथी, हामीलाई गर्व छ, एकदम प्राउड छु होइन। मेरो मातृभाषा चाहिँ साथीहरू, मेरो मातृभाषा चाहिँ मैथिली हो होइन। म त्यति क्लियरली नेपाली बोल्न जान्दिनँ होइन, त्यही पनि सक्दो आफ्नोबाट प्रयास गर्दैछु, बोल्ने सिक्दैछु। ऊ साथी चाहिँ एकदम छेत्री हो, उहाँबाट धेरै कुरा सिकिरहेको छु होइन। उसले पनि मलाई धेरै चिज यो गर यसो गर धेरै कुराहरू सेयर गर्छ होइन, सबै कुरा यस्तो गर उस्तो गर, त्यो पनि होइन राम्रो हुन्छ हुँदैन अब त्यो होइन, आफ्नो कोसिस म सक्दैन हो, के कन्टेन्ट हो मलाई थाहा छैन। मेरो फ्यामिलीमा जम्मा मेरो 4जना दिदी, 1जना बहिनी र मम ड्याड हुनुहुन्छ है। मेरो 4जना दिदीको बिहे भइसक्यो होइन। मेरो बहिनी छ, बहिनीको पनि बिहे भयो भर्खरै। र अब मेरो जम्मा गर्दाखेरि म, मम्मी, ड्याडी बसिरहेको छौँ है। त्यसपछि खुसी छौँ होइन, खुसी छौँ होइन, एकदम प्राउड फिल भइरहेछ, एकदम नेपालमा बसेको छ, शान्त वातावरण, यस रमाइलो भइरहेछ होइन है। साथीहरू, आज म मेरो गाउँको वरिपरिको वातावरण देखाउन तपाईँलाई गइरहेको छु। ठ्याक्कै यो पूर्वमा रहेको छ होइन, यो पूर्वमा रहेको छ, हेर्न सक्नुहुन्छ डाँडा छ, एकदम आवाज चलिरहेको छ, कुल मौसम। त्यसपछि ठ्याक्कै उत्तरमा हेर्न पर्दाखेरि ठुल्ठुलो पहाडहरू देख्न सक्नुहुन्छ है, ठुलो पहाडहरू देख्न सक्नुहुन्छ। त्यो पारी एकदम हलेसी उता यही बाटो जाने हो, यताबाट कटारीबाट जाने हो, कटारी हुँदै यही बाटो कटारी जान्छ यताबाट है। त्यसपछि ठ्याक्कै पश्चिममा देख्न सक्नुहुन्छ, पश्चिमतिर पनि पहाड, बिचमा त्यो एउटा सानो बस्ती छ है, टक्कै यो बिच। जाडो भयो साथीहरू, कुल ज्याकेट लगाएको छु, एकदम नर्भस, पहिलो ब्लग होइन, के सोचेर आएको थिएँ यो गर्छु त्यो बोल्छु, तर सकिँदैन रहेछ। हेर्न सक्नुहुन्छ मौसम एकदम हावा चलिरहेछ। ओ जाडो भएको छ कि छैन? यो मेरो साथी, मेरो साथी चाहिँ टिकटक बनाउँदैछ है, टिकटक बनाउँदा उयो स्क्रिप्ट सिक्रिप्ट लेखेर राखेको छ, बनाइरहेको छ है।
एकदम जाडो छ यार, आचु।
म चाहिँ एकदम के नर्भस क्या, भन्नै नसक्ने, के बोल्छु के गर्छु केही थाहा छैन क्या मलाई। म क्यामेरा अगाडि के भएको हो, फर्स्ट टाइम बोलेर हो। साथीहरू देख्न सक्नुहुन्छ एउटा माथि टपमा सानो एउटा डाँडामा सानो घर छ है। त्यो घरमा म तपाईँहरूलाई म गएर देखाउँछु कस्तो हुने रहेछ यो घर त। खास त्यो के अरे खेतसेत रोक्दाखेरि त्यो बाँदर साँदर आउँछ नि, बाँदरहरू मान्छेहरूले लगिदिन्छ नि, त्यो बालीहरू लगाएको, त्यो बालीहरू राख्नलाई टक्कै यहाँ बस्न बनाएको हो। टक्क यहाँ पानी सानी पर्दा पनि टक्क माथि छाएको छ है। यस्तो घर छ है। यहाँ घरमा टक्क पहिला बस्न पनि थियो, अहिले बस्न सक्ने छैन है। टक्क मान्छेहरू लुगा सुगा राखेको छ। टक्क जस गर्लफ्रेन्ड सन्फ्रेन्ड ल्याउन पनि मिल्छ, तर के गर्ने आफ्नो छैन। र साथीहरू म घर जाने क्रममा यहाँ देख्न सक्नुहुन्छ खोला छ है। खोला हाम्रो वर्षा मौसममा मात्र यहाँ बाढी आएर पानी आउने, यहाँ पानी हुँदैन। तर ढुङ्गासुङ्गा देख्न सक्नुहुन्छ, प्रशस्त छ। र एउटा कुरा साथीहरू, म तपाईँलाई अघि मेरो एज भन्न गइनँ। मेरो एज म अहिले 22 वर्ष पुगेको छ। यो दारीसारी भएकोले गर्दाखेरि अलिक बढी एज देखे तापनि म धेरै एज होइन, 22 चाहिँ छ है मेरो एक्चुअली एज चाहिँ मेरो 22 छ। यो दारीसारी चाहिँ म काट्दिनँ क्या, एकदमै रहर भएकोले म दारीसारी काट्दिनँ होइन। मलाई एकदम राम्रो लाग्छ क्या दारीसारी, मलाई नसुहाएकोले नसुहाउँदा पनि मलाई राम्रै लाग्छ। र मेरो पढाइको कुरा गर्दाखेरि साथीहरू, म एसई दिएको 73 सालमा, एसई पछि मैले त्यसपछि तपाईँको जेटी भन्नाले VJT veterinary junior technical assistant भन्नाले भन्दा नेपालीमा भन्दाखेरि म भेटनरी प्राविधिक भन्नाले भेटनरी जोस प्राविधिक गरेको छु म होइन। यसो एनिमलहरूलाई ट्रिटमेन्ट सिटमेन्ट पनि गर्छु, धेरै गर्दिनँ, अलिअलि जानिएको छ, अलिअलि गरिन्छ गाउँघरतिर, त्यही हो। फाइनली त तपाईँहरूलाई म यो भिडियो म अन्त्यतिर गइरहेको छु साथीहरू। आजको भ्लगलाई म यति नै राखौँ होइन। म नयाँ नयाँ भोलिदेखि बनाएर पर डे सक्दो छोटो मिठो हाल्ने प्रयास गर्नेछु। हस् त अहिलेलाई साथीहरू नमस्कार, बाई।